हेलो नमस्ते, हछाली टिभीमा धेरै समयपछि फेरि आज तपाईँहरूकोमा चाहिँ एउटा भिडियो लिएर आउँदैछु आफ्नै करेसोबारीको। यो चाहिँ मेरो डायमन्ड डब, अनि यहाँ छेउमा पालेको छु। यो चाहिँ मेरो डायमन्ड डबको घर हो। र यसै गरी यतातिर यो फच्याङ एकदम यो होइन औषधि, यो चाहिँ गाउँघरमा फच्याङ भनिन्छ। यो चाहिँ औषधिको गुण परिपूर्ण भएको। यो चाहिँ सुन्तला यहाँ फली पनि रहेको छ। यो यसैपालि लगाएको बिरुवा हो सुन्तलाको। यसै गरी यहाँ सुनखरी अर्किडहरू यसरी लगाएको छु, अर्किडहरू। र यो यस्तो छ यो फुलहरू। यहाँदेखि चट्ट यो चाहिँ एभोकाडो, यो फलेको, यो घरमा आउँदै मैले रोपेको, फल्नु सुरु भएको 2 वर्ष हो। यसरी फेद फेदमै फलेछ। यसरी यसरी ठुलो रुख छ। यो 4 वर्षको बिरुवा हो। यसलाई यसै गरी यस भुइँ भुइँमै यसरी फलेको छ। यहाँ फेरि यसरी सुनखरी अर्किड, यो आफ्नै वन जङ्गलबाट ल्याएर यसरी मैले सुनखरी सुनखरी यसरी चाहिँ सुनखरी। यो चाहिँ बोजो, बोजो भन्छ गाउँघरमा। यो चाहिँ टन्सिल हुँदाखेरि, घाँटी दुख्दा, स्वर बस्दाखेरि चाहिँ यसको जरा चबाएर खाँदा अति उत्तम हुन्छ भन्छ। यो चाहिँ जस गीत गाउँ भोकलिस्ट र राजनीतिज्ञहरूलाई भाषण गर्दा यो अति उत्तम हुन्छ। यो यसै गरी यहाँ चाहिँ यसरी यस्तो छ चट्टै। यो चाहिँ मेरो घर भइहाल्यो। चट्ट हामी यसरी घर पछाडितिर जाँदैछौँ। घर पछाडितिर जाँदैछौँ हामी। यो चाहिँ मेरो आउट टोइलेट यहाँ छ। यसरी इनार छ यहाँ। यो चाहिँ जापानिज लहरिया, यो चाहिँ जोस नेपालमा धेरै ठुल्ठुलो फल्दो रहेछ, फल्न सुरु गरिसकेको छ। यो यसको बिरुवा उपलब्ध गराइदिनु हुने चाहिँ मेरा आदरणीय काका अनिल राई, उहाँको टाइटल नाम चाहिँ भुइँदल पनि भन्छ। उहाँले चाहिँ मलाई उपलब्ध गराइदिनु भएको। र यो चाहिँ एकदम फेरि सुगर प्रेसर हरेक कसलाई भने औषधि हुने यो चाहिँ करीपत्ता भन्दो रहेछ। करीपत्ता यसलाई यसरी लगाइएको छ, करीपत्ता यस्तो छ। अनि यो चाहिँ फेरि हाम्रो गाउँघरमा पाइने सिस्नो, अति राम्रो सिस्नो, शरीर स्वास्थ्यको लागि भन्छ सिस्नो, शरीर सिस्नो लगाइएको छ। यो पनि एकदम खाने बेला भइरहेको छ सिस्नो। अनि यो चाहिँ यसैपालि रोपेको एकदम राम्रो, यो नर्सरीमा चाहिँ मलाई राम्रो हुन्छ। यो अमेरिकन ओखर भनेर चाहिँ उहाँ नर्सरीको भाइले भनेर ल्याएर मैले रोपेको। हेरौँ कस्तो हुन्छ, यसैपालि रोपेको। मकै पनि एकदम होइन अब फलिरहेको छ। मैले बिचमा एक मकै पनि रोपिरहेको छु। र उखु, यहाँ हामी यसलाई चाहिँ ग्यारा उखु भन्छौँ। ग्यारा उखु यसरी लगाइएको छ है। यो ग्यारा उखु घरमा रोप्नु भन्छ। र यो उखु, यो फेरि फच्याङ, यो फच्याङको बारेमा अघि तपाईँहरूलाई भनिहालेँ। यिनीहरू मकैहरू यसरी मकैहरू पनि फल्दैछ, यसरी मकैहरू हेर्नलाई घोगालाई लाग्दैछ। र यो चाहिँ किवी, यहाँ मैले किवी चाहिँ फेरि यसलाई यहाँ यसरी रोपेर यसो उता लहरा जस्तो यस्तो बनाएको छु किवीलाई। अनि यो चाहिँ फेरि यसैपालि लिएको यो के अरे चमेली फुल भन्छौँ हामी गाउँघरमा, राति बास्ना एकदम। अनि यो चाहिँ फेरि किवी, एकदम फलफुलको राजा किवी, माथि माथि किवी, फेरि तल कुखुरा खोर। यसरी कुखुरा पनि यहाँ पालेको छु मैले कुखुरा। यो लोकलको बच्चा र कडकनाथ है। त्यो छ माथि फेरि किवी, यो फल्न सुरु गरेको छ किवी, हेर्नु होला है, फलिरहेछ किवी, हेर्नु होला एकदमै फुलिरहेको छ। त्यतातिर फेरि यहाँ तल कुखुरा खोर, माथि किवी, ठाउँको सदुपयोग यसलाई चाहिँ भन्छ। यो चाहिँ क्रिसमस ट्री भन्छ यसलाई चाहिँ, अलिक सेपमा पनि हुनाले यहाँ सेप सेप छ र यहाँ फेरि तल मैले चाहिँ हंसराज रोपेको छु। यसलाई चाहिँ फेरि मैले बाङ्गो भएर काम्रो कसेर सिधा बनाएको छु। यो आफ्नै यो प्रविधि हो यो। छ। फेरि यसको मुनि हंसराज अनि काम्रो कसेर सिधा बनाउने काम भइरहेछ। यो किङ कङ सुन्दरताको लागि घरमा छु। यता अब हेर्नु न कागती, दुईजना कागती छ। हामी एक परिवारलाई दुईजना कागती टन्नै खानु पुग्ने रहेछ। यो सुन्तला पोहोरमा रोपेको, अब यसपालि यत्रो भयो, आगोदेखि यसले पनि फल दिनु सुरु गर्छ पक्का पनि। यो चाहिँ मनोकामनाको सुन्तला भनेर मैले रोपेको। यो सुनखरी, यो चाहिँ स्याउ, जापानिज फुजी स्याउ। मैले यसपालि कटिङ गरेँ, यसपालि चाहिँ यो फलेन। यो चाहिँ हामी के अरे यसलाई चाहिँ भन्छौँ के अरे दर्शने भन्छौँ, यो पनि रोजमेरी भन्छ। यो चाहिँ जापानिज फुजी स्याउ बिज आउँछ यसरी। यो चाहिँ अनार, तर राम्रो चाहिँ भएको छैन। त्यही भएर म अब तपाईँहरूलाई मेरो फेरि कडकनाथ कुखुरा पनि भिजिट गराउँछु। त्यो छ यहाँ पर हलुवा बेत हेर्नु होला, पिँडालु, करेला, मुन्टा खाने बेला भइरहेछ। यो पनि सुन्तला, यो आम्बोको बोट। अनि यहाँ चाहिँ मालेतराले त्यस तिनचोटि बच्चा हुर्काएर लग्यो। माथि मौरी बोट पनि देख्नु होला यो छ। यो आफै यो पनि उम्रेको यहाँ यो सिबीहरू फलेर यो सिबी फलिरहेछ। यसरी सिबी हेर्नु होला। मकै यो घर तरुल भन्छ। करेला यस्तो छ। यो मेरो अर्कै कुखुरा खोर, कुखुराहरू हेर्नु होला। माथि कुखुरा खोल्ने ठाउँ, सिबीहरू, लट्टेको साग, हल्लाबेतको बिरुवा उम्रेको आफै, हल्लाबेत फलेको हेर्नु होला। माथि चरालाई गोठ लगाइदिएको छु। रातो आम्बो खजुर, यो रातो आम्बा यस्तै छ है हजुरहरू। मेरो करेसा बारी, कुखुरा खोर मेरो के छ। मौरीको घर हेर्नु होला, ऊ दुई घर छ। मेरो मौरी घर हेर्नु होला, एक घर चाहिँ यहाँ छ है। यो चाहिँ मेरो फेरि कुखुराको चल्ला फुर्चाउने घर हो। ल है दर्शक महानुभावहरू, हामी अहिले चाहिँ फेरि छठ कौसीमा आएको छौँ। कौसीमा मेरो यो बगमबेली मन्दनी फुल यसरी फुलिरहेछ। यो चाहिँ के अरे पिङ्क र व्हाइट कलर एकै ठाउँ सँगै भएको यो। यो चाहिँ बेसारे कलर, फेरि येलो कलरको यो फुल्दैछ, फुल्न बाँकी छ। अनि यो चाहिँ हंसराज भर्खरै फुल्छ, यसलाई कटिङ गरिदिएको छ। यतातिर जाउँ, यो अकबरे हाम्रो अर्को बारे गमलामा फेरि रोपिरहेको छु। यो चाहिँ क्रिसमस ट्री सही छतमाथि सुन्दरताको लागि रोपेका छौँ। यो चुवा फुल, स्याहारे चुवा फुल फुलेको छ, सेतो खालको चुवा फुल, क्रिसमस ट्री। यो चाहिँ सीताफल, यो चाहिँ मैले यसैपालि ल्याएर रोपेको। हेरौँ अब होइन, यो कलमी पाएर यहाँ चाहिँ पहिला स्याउ रोपेको थिएँ मैले, स्याउ बुढा भएर राम्रो भएर स्याउ फालिदिएर यसलाई सीताफल रोपेको छु। हेरौँ कस्तो हुन्छ। यहाँ कोसा त लाग्दैछ। अनि यो चाहिँ जापानिज नास्पाती भनेर मैले ल्याएर रोपेको, दुईवटा फल्यो, दुईवटा छ फलेको। फुल त थुप्रै फुलेको थियो तर रहेन राम्रोसँगले, अन्त थुप्रै फुलेको थियो। अनि यो चाहिँ जापानिज फुजी थुप्रै फलेको थियो। अनि यसलाई चाहिँ प्राय फल्नु त फलेको थियो तर सबै उसले खाएको थियो, सुगाले खाइ सबै खाएर मैले चाहिँ यसलाई यसरी कपडाले बेरेर राखेको चाहिँ अलिकति कपडा उँचो भएको के अरे खान चाहिँ पाएन, तर आधीमा धेरै चाहिँ त्यसले खाइहाल्यो। अब हेर्नुहोस्, काठमाडौँको ठाउँमा पनि यत्रो यत्रो जापानिज फुजी छ फल्नु भनेको सानो कुरा। हेर्नुहोस्, यस्तो राम्रो फलेको छ के हेर्नुहोस्। अनि यताबाट फेरि यो बगान फेरि हेर्नुहोस्, यो बगान यहीँ फलेको छ फेरि फेरि। अनि यो बगान यस्तो फलेको छ। हेर्नुहोस्, यो कोक्सीमा फलेको है हजुर, फेरि हेर्नु। यो चाहिँ फेरि जापानिज सुन्तला, जापानिज सुन्तला फेरि फलिरहेको जापानिज सुन्तला। अनि यो चाहिँ फुल भाले, यो अहिलेको हंसा त्यो पर काटेको यहाँ ल्याएर यसरी थुपारिदिरहेको छौँ, किनकि मल हुन्छ भनेर फेरि। अनि यो अङ्गुर, यो सेतो अङ्गुर यति मिठो छ, खाँदै छैन भनेर यसपालि थुप्रै फलेको थियो। हामीले यो यसले चाहिँ सबै खाइसकियो। यो चाहिँ अनि मैले जापानिज कोही फिस यहाँ लगाएको छु यसरी। अनि यो चाहिँ इन्द्रकमल, यो सबै फुलिसक्यो। जस्मिन पनि भन्छ र इन्द्रकमल अब हामी नेपालीमा इन्द्रकमल फुल। यो पनि 4-5 वर्ष भयो। यो चाहिँ स्टार फ्रुट भन्छ। यो सेपाल ल्याएर रोपेको एकदम फस्टायो, सानो बिरुवा थियो, यस्तो राम्रो यसपालि भइरहेछ है। यो चाहिँ पिपलको बोट, मैले जस यतिकै तल बिरुवा यहाँ तल आफै पलाएको छ, मैले ल्याएर यसो त्यसलाई बोन्साई गर्ने तरिका सिकेर ट्राई गरेको, बोन्साई राम्रै भइरहेछ बोन्साई यसको यस्तो छ। यो सुन्तला यहाँबाट यो पनि सुन्तला राम्रै फलेको छ। सुन्तला हेर्नु होला तपाईँको। यो आम्बो हेर्नु होला, यी आम्बोको राम्रै फलेको छ। हेर्नुहोस्, यो कोक्सीमाथि है आदरणीय दर्शक महानुभावहरू, कोक्सीमाथि फलेको छ फुल हेर्नुहोस्, यति साह्रो फलेको छ। र पनि यसलाई पर्याप्त मात्रामा भुइँको सित माटो मलजल नपुगा र पनि अब यता चाहिँ फेरि हाम्रो आँप, अम्लापुरी आँप हेर्नुहोस्, यस्तो मजाले फलेको छ।
हेर्नुहोस् यो, हेर्नुहोस् यो, हेर्नुहोस् यो आँप यस्तो राम्रो फलेको छ। यो चाहिँ अमला हजुर, यो पनि सायद फल आउनुदेखि फल्छ होला। यो 2 साल भयो रोपेको, फुल्नु चाहिँ फुलिरहेको छ। यो अमला ठुलो खालको। यो फेरि आँप हेर्नुहोस्, यो चाहिँ अब यो चाहिँ त्योभन्दा पछि फुलेको, त्योभन्दा पछि भएको। यो आँप पनि यो सालमा दुईचोटि फल्छ मेरोमा। अब यो फलिसकेर फेरि फलेको, अनि यो चाहिँ अब फल्छ, यो फलेर पाकेपछि फेरि फल्छ। अचम्म छ यो। मेन कुरा चाहिँ के हो भने यहाँ मैले चाहिँ यो कौसीमाथि एकै ठाउँ यो मधेसमा फल्ने आँप हो होइन, यो चाहिँ मिडियम कछडामा फल्ने सुन्तला, यो कछडामा फल्ने अङ्गुर, अनि फेरि तल स्याउ चाहिँ अब लेकमा फल्ने स्याउ। यो तिनवटा कुरा चारवटा कुरै अब यो एकै ठाउँमा यसरी फलाउन सफल भएको छु। यो चाहिँ मेहनतकै कारण हुनु पर्छ। अनि यो चाहिँ फेरि चुवा फुल, यो चाहिँ पिङ्क कलरको चुवा, पिङ्क कलरको चुवा। यो पनि कागती, जापानिज कागती भनेर यहाँ रोपेको। अब कस्तो हुन्छ हेरौँ, अब आगोदेखि फल्छ कि कटिङ जस्तो छ। त्यो छ मेरो कोसीमा यस्तो छ। आदरणीय दर्शक महानुभावहरू हेर्नु होला। तर अब यतापट्टि फेरि यो हेर्नुहोस्, मैले पाएर ल्याएको फुल एकदम राम्रो फुल्छ, अर्को सालतिर फुल्छ होला। त्यो छ। अनि तपाईँहरू फेरि मेरो यहाँनिर एउटा कुरो छ, यो चाहिँ चाइनिजहरूको लक्की ट्री। यो चाहिँ नेपालीहरूको मनी प्लान्ट भने जस्तै यो चाहिँ चाइनिजहरूको चाहिँ लक्की ट्री भन्छ। यो 7वटा पात भयो भने चाहिँ एकदम लक लाग्छ भन्छ। यहाँ मेरोमा कतिवटा छ भने 1 2 3 4 5 6 छ, 1 2 3 4 5 6 7वटा छ यहाँनिर चाहिँ होइन। अब यो चाहिँ यस्तो भन्छ, यो तपाईँको 7वटा पात भयो भने चाहिँ एकदम लक लाग्छ भन्छ। तर कुनै कुनैमा 7वटा पनि रहेछ। हेर्नु होला आदरणीय दर्शक महानुभावहरू, आजलाई यति नै, फेरि हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ।